आईसीसीद्वारा क्रिकेट विश्वकप लिग 2 को प्रारम्भिक खेल तालिका सार्वजनिक। नेपालले कुन देशसँग कतिवटा खेल खेल्नेछ त? नमस्कार, my क्रिकेट फार्म युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म पवन प्याकुरेल र आजको यस भिडियोमा म तपाईहरुलाई बताउने छु कि नेपालले आईसीसीको विश्वकप क्रिकेट लिग 2 को प्रारम्भिक खेल तालिका अनुसार कुन देशसँग कतिवटा खेल खेल्नेछ र त्यो खेल के नेपालमा हुनेछ कि कुनै देशमा गएर हुनेछ। होम एन्ड अवेको आधारमा गर्ने यस प्रतियोगितामा नेपालले आफ्नो घरमा यानि कि नेपालमा कतिवटा खेल खेल्नेछ त। र यो भिडियो थाल्नुभन्दा अगाडि तपाईहरुले my cricket फार्मलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने अहिले सब्सक्राइब गर्नुहोस्, किनभने नेपाली क्रिकेट सम्बन्धी अनि यस्तै यस्तै भिडियोहरू म तपाईहरुको माझ लिएर आउनेछु। र म हेरिरहेको छु तपाईहरुले हामीलाई लाइक गर्नु भएको छैन, अहिले यस भिडियोलाई लाइक गर्नुहोस्, किनभने तपाईहरुको लाइकले पनि मलाई भिडियो बनाउन मोटिभ गर्छ। र अब लागौँ आईसीसीको विश्वकप क्रिकेट लिग 2 को प्रारम्भिक खेल तालिका अन्तर्गत सन् 2023 मा हुने एक दिवसीय विश्वकपको छनौट स्वरूप आगामी जुलाईदेखि सन् 2021 को डिसेम्बरसम्म हुने आईसीसी क्रिकेट विश्वकप लिग 2 को प्रारम्भिक खेल तालिका सार्वजनिक भएको छ। नेपाल सहित Scotland, UAE, Namibia, Oman, Papua New Guinea र अमेरिका सहभागी हुने प्रतियोगितामा सबै खेल एक दिवसीय हुनेछन्। प्रतियोगितामा प्रत्येक टिमले होम र अवेको आधारमा 36 एक दिवसीय खेल खेल्नेछन्। प्रारम्भिक तालिका अनुसार 3 सिजनमा प्रतियोगिता खेलाइनेछ र प्रत्येक सिजनमा प्रत्येक टिमले 12-12 वटा खेल खेल्नेछन्। तालिका अनुसार आगामी जुलाईदेखि सन् 2020 को अप्रिलसम्मलाई सिजन 1 भनिएको छ। सिजन 1 मा नेपालले नामिबियाको घरेलु मैदानमा नामिबियासँग 3, पपुवा न्युगिनीसँग उसकै घरेलु मैदानमा 3 र नेपालले आफ्नो घरेलु मैदानमा अमेरिका र ओमानसँग 3-3 खेल खेल्नेछ। त्यस्तै तालिका अनुसार सन् 2020 को अप्रिलदेखि सन् 2021 को मार्चसम्मलाई सिजन 2 भनिएको छ। सिजन 2 मा नेपालले ओमानको घरेलु मैदानमा ओमानसँग 3, स्कटल्यान्डसँग उसैको घरेलु मैदानमा 3 र नेपालको घरेलु मैदानमा युएई र पपुवा न्युगिनीसँग 3-3 खेल खेल्नेछ। त्यस्तै सन् 2021 को मार्चदेखि डिसेम्बरसम्मलाई भने सिजन 3 भनिएको छ, जहाँ सिजन 3 मा नेपालले युएईको घरेलु मैदानमा युएईसँग 3, अमेरिकाको उसकै घरेलु मैदानमा 3वटा, साथै नेपालले नेपालको घरेलु मैदानमा नामिबिया र स्कटल्यान्डसँग 3-3 वटा खेल खेल्नेछ। जम्मा 36 खेल खेलिसकेपछि टप 3 मा पर्न सके सिधै विश्वकप खेल्न पाइनेछ भने टप 3 मा नपरेकोले प्ले अफ प्रतियोगिता खेल्नेछ। उक्त प्रतियोगिताका टप 2 टिमले विश्वकप छनौट खेल्न पाउनेछन्। साथै 2023 को एक दिवसीय विश्वकपमा कुल 10 टिमले मात्र सहभागी जनाउने आईसीसीले यसभन्दा अघि नै घोषणा गरिसकेको छ, जहाँ 12 टेस्ट राष्ट्रसहित नेदरल्यान्डले सन् 2020 देखि 2022 को बीचमा एक अर्काको बीच कुल 156 वटा ओडिआई खेल खेल्नेछन्। आईसीसी पुरुष विश्वकप सुपर लिग नामाकरण गरिएको उक्त प्रतियोगिताबाट उत्कृष्ट 8 टिम भने सिधै 2023 को एक दिवसीय विश्वकप खेल्न छनौट हुनेछन्। विश्वकप सुपर लिगबाट सिधै छनौट हुन असफल 5 टिमले 2022 को विश्वकप छनौट प्रतियोगिता खेल्नेछन्। 2022 को विश्वकप छनौटमा नेपाल सहभागी आईसीसी विश्वकप लिग 2 बाट आएका 3 टिम तथा विश्वकप छनौट प्लेअफबाट आएका 2 टिम समेत गरी कुल 10 टिमले खेल्नेछन्, जसबाट उत्कृष्ट 2 टिमले 2023 को पुरुष एक दिवसीय विश्वकप खेल्नेछन्। यो त भयो आईसीसीले सार्वजनिक गरेको प्रारम्भिक तालिका। यस अन्तर्गत नेपालले आफ्नो घरेलु मैदानमा समेत निकै प्रतियोगिताहरू खेल्ने देखिन्छ र नेपालको मुख्य समस्याको रूपमा रहेको छ घरेलु मैदान, जहाँ नेपालको आईसीसीको नियमअनुसार कुनै पनि मैदानमा ओडिआई खेल खेल्न सम्भव नहुने देखिएको छ। जस अन्तर्गत नेपालले आगामी वर्षसम्ममा कुनै मैदान तयार नपारेको खण्डमा नेपालले नेपाल बाहिर गएर आफ्नो होम गेम खेल्नुपर्ने हुन्छ, जसमा हामी नेपाली दर्शकलाई प्रत्यक्ष घाटा हुने देखिन्छ। यसमा सरोकारवालाले बेलैमा ध्यान पुर्याओस्। तपाईहरुलाई के लाग्छ, नेपालमा केही घरेलु संरचना, केही पूर्वाधारहरूको अबको केही वर्षमा विकास होला नि त? आफ्नो राय जरुर कमेन्ट बक्समा लेख्नुहोस्। साथै तपाईहरु हामीलाई हाम्रो सोसियल मिडिया फेसबुक, ट्विटर, इन्स्टाग्राममा समेत फलो गर्न सक्नुहुन्छ, जसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु। जानुहोस् र हामीलाई सोसियल मिडियामा समेत फलो गर्नुहोस्। साथै तपाईहरु हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडको नोटिफिकेसन बेल समेत बजाउन नबिर्सनुहोस्। धन्यवाद।